साथीहरू, म सरिता छेत्री हाउसवाइफ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु हैन। आज चाहिँ शनिबारको दिन हो अनि शनिबार चाहिँ छोरा बुहारीले हामीलाई बाहिर खाना खुवाउन लाने भनेर इन्डियनमा बफे हुन्छ कि त्यहाँ शनिबार शनिबार चाहिँ। अनि हामी घरमा नास्ता सास्ता गरी काम अलिअलि भ्याएर अनि बिस्तारै अनि खाना खानलाई हामी बफे खान इन्डियनमा जान लाग्यो। एकदमै मिठो हुन्छ त्यहाँको खानेकुरा हैन। पहिला एकचोटि पनि खाइसकेको हो, राम्रो छ एकदमै।
नमस्ते साथीहरू, आज चाहिँ माको भिडियो चाहिँ राम्रो हुन्छ अनि भिडियोको लागि स्टार्ट हुनलाई लाइक, सेयर अनि सब्सक्राइब गर, इन्जोय गर भिडियो। Bye bye.
जय श्री राम साथीहरू, यही अहिले भर्खर मैले देखाएको बोटको चाहिँ रेस्टुरेन्ट हो, बफे सिस्टम राम्रो छ अरे। मेरो बुढीले त पहिला खाइसकेको हो, मैले चाहिँ खाएको थिइनँ। अब हेरौँ, आज खाएर हेरौँ कस्तो हुन्छ होइन। हावा धेरै चलिरहेछ अहिले।
साथीहरू, अब हामी भित्र गएर बसेर होइन, अब खाना पनि अलिअलि लिएर स्टार्ट गरिसक्यौँ। मेरो सानो नाति हेर्दैछ उता यता उता पलक पुलुक, ऊ पनि रमाइलो गर्दै। सबैजना मान्छे धेरै देख्यो नि त, धेरै हुँदो रहेछ कि शनिबार खाना आउने। बढी जस्तो इन्डियन छ, तर यहाँको मान्छेहरू पनि छ, यहाँकोहरू पनि छ रहेछ। हामी चाहिँ खाना ल्याउँदै सबैजना बिस्तारै बिस्तारै खाने स्टार्ट गरेको। नातिलाई खेलाउँदै, फुचीले पनि खान्छ के के, पिरो नभएको चिज उसलाई पनि खुवाउन मिल्छ, घरमा खुवाएरै लग्यो हो सानो नातिलाई पनि। अब हामी पालै पालो लिन जाँदै होइन, जे जे मन लाग्छ त्यही त्यही ल्याउने खाने। साथीहरू, अनि यहाँ चाहिँ छ नि हामीले ल्याएर खाँदै गर्ने, आफूलाई जे जे मनपर्छ होइन लिन गयो। अनि त्यो खान सकेपछि प्लेट त्यहीँ राख्ने अनि लिन आउने कि कस्तो राम्रो हो है व्यवस्था चाहिँ। अनि जतिचोटि खाना थप्यो त्योचोटि हामी अर्कै प्लेटमा लिएर आउने, अनि त्यो खाएको खाएको प्लेट हामी आफ्नै टेबलमा राख्ने राख्ने। अनि बेला बेलामा टाइम टाइममा सकेको प्लेट लिन आउँछ नि, अनि ठाउँ पनि चाहियो नि त फेरि होइन। त्यस्तै गरेर खानेकुरा त धेरै मिठो रहेछ, धेरै थरी थियो, अब कहाँ खान सक्छ र होइन सबै। ल हेर मेरो नाति खुसी भएको कस्तो रमाइरहेछ काले त। ल हेर, ल ल, बच्चाहरू खुसी भएको देख्यो भने हामीलाई पनि कति खुसी लाग्छ। यो ठुलो नाति ऊ पनि खाँदैछ। ए पुन्डे पुन्डे लिएर हिँडेको हामी छोरा बुहारी बुढाबुढी।
साथीहरू, मैले खाना चाखेँ, मटन बिरयानी लिएको थिएँ अनि अरू अरू पनि के के थियो, अब त्यो नाम पनि आउँदैन, तैपनि अब थोरै थोरै गरेर लिएको थिएँ खाना। तर चाहिँ जति लिएको हो, जति आइटम थियो सबै मिठो थियो।
साथीहरू, हामी खाना खाएर यता फेरि सँगै छ कि आधीमा रेस्टुरेन्ट आधीमा चाहिँ यसो ग्रोसरीको पसल भयो होइन सामानको। अनि हाम्रो तरकारीहरू अलिअलि सकिरहेको थियो, त्यो पनि लिन भनेर हामी यहाँ छिरेको। एकतिर खाना खायो, एकतिर यहाँ किनमेल गर्ने, तरकारी जे चाहे पनि छ, हाम्रो नेपालमा जस्तै नपाउने भन्ने केही छैन। यहाँ चाहिँ धुपै धुपको सजाइराखेको हेर्नु न, यहाँ चाहिँ धुप मात्रै भन्छ, जति थरीको धुप छ एकै ठाउँमा राख्छ कि, जुन सामान जे हो त्यहाँ एकै ठाउँमा हुन्छ। साथीहरू, अनि यहाँ कुर्ता सुरुवाल पनि रहेछ, राम्रो लाग्यो मलाई। यहाँ फोटो पनि खिच्न मन लाग्यो, अनि बुढालाई भने फोटो खिचिदिनु भनेर, बुढोले खिचिदिनु भयो। नातिसँग पनि बसेर खिचेँ, लुगाहरू चाहिँ राम्रो थियो।
Slowly, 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 slowly. Good job, good job, good job, good job. ठिक छ, ठिक छ, ठिक छ। साथीहरू, मेरो नातिले भाइलाई चाहिँ नि घुमाइरहेको थियो, म पनि सँगसँगै गइरहेको थिएँ। मलाई चाहिँ आउनु पर्दैन भनेर हेर्नुहोस् न, एक्लै घुमाउने रे उसले। मलाई डर लागिरहेको थियो, तैपनि पछि पछि लागेँ म, ऊ मानिरहेको थिएन।
साथीहरू, अब हामी बाहिर निस्क्यौँ होइन, सामानहरू सबै लिएर किनेको। अब गएर हामी सामानहरू गाडीमा राख्छौँ, सामानहरू गाडीमा राख्छौँ है। ठुलो नाति फेरि पार्कमा पनि जाने भनेर जिद्दी गरिरहेछ। सामान घर पुर्याएर अनि फेरि हामी पार्कतिर पनि जान्छौँ, बच्चालाई एकछिन खेलाउनलाई लिएर जान्छौँ। दुइटै नातिलाई लिएर बुढाबुढी जान्छौँ हामी पार्कमा।
साथीहरू, हामीहरू पार्क पुगिसक्यौँ। नाति पार्कमा साथी बनाएर ऊ खेल्न सुरु गरिसकेको छ। सानो नातिलाई चाहिँ नि उसको हजुरआमाले ल्याइरहेको छ, ऊ हेरिरहेछ यता र उता। उसलाई पनि निकालेर खेलाउन कोसिस गरेको, मानिरहेको छैन। पछि पिङमा चाहिँ नि बस्न मन लाग्छ उसलाई चाहिँ नि। हजुरआमासँग पिङ खेल्न थाल्यो दुवैजना होइन, भनौँ न होइन। पिङमा बसेपछि, त्यो पिङ खेल्नेमा बसेपछि खुब खुसी भयो। पछि त्यसबाट पिङबाट निकालेर चाहिँ नि सुल्लो प्याच खेलाउन खोजेको, मैले समातेर मानि नै रहेको छैन, उसलाई आउनै आएन, उसलाई डर लाग्यो कि। अनि त्यसपछि सानोमा सानोमा चिप्लेटीमा नभएर चाहिँ नि ठुलोमा पनि मैले कोसिस गरेँ। ठुलोमा पनि मान्छ कि भनेर चाहिँ नि ठुलोमा लिएर गइरहेको छु, हेरौँ के गर्छ उसले चाहिँ नि, ठुलोमा पनि मान्छ होला भनेर ऊ ठुलोमा लगेको, ठुलोमा पनि मानेन। ल हेर्नुहोस् न, ऊ मानि नै रहेको छैन। उसले जानेन कि उसलाई छोडिदिन पनि मिलेन, सानो बच्चा छ, कसरी छोडिदिने, खेलाउनै सकेन भने। त्यसपछि मैले बोकेर एउटा अर्को चाहिँ खेलाउने ठाउँमा चाहिँ बसालेको, हेर्नुहोस् न, यसमा पनि बस्न मानेन। उसलाई चाहिँ छोडिदियो भने रमाउँछ कि ऊ, त्यत्तिकै छोडिदियो भन्छ। फेरि उसको जे पायो त्यही टिपेर खाने मुखमा राख्ने बानी छ, त्यो छोडिदिन पनि नमिल्ने। अब फेरि अर्कोमा मैले बसाएँ, यसमा चाहिँ नि एकछिन खेल्यो उसले। यो घोडा जस्तो भने ह्यान्डल छ, यो घोडा जस्तो, घोडा चढे जस्तो गरेर उ गर्ने, यसमा चाहिँ नि एकछिन बस्यो। एकछिन एकछिन चाहिँ उसको चाहिँ नि एक एकछिन चाहिँ मन भुल्यो, एक हातले समातेर, त्यही पनि मानिरहेको छैन, उसलाई छोडिदियो भन्छ कि उसले। पछि केही सिप नलागेर मैले चाहिँ नि उसको स्ट्रोलरमै राखेँ, राखेर तै पनि मानिरहेको छैन, रोइरहेको थियो, किन रोइरहेको हो थाहा भएन।
साथीहरू, सानो नाति मानिरहेको थिएन, रोएको रोए गऱ्यो। घर जाउँ भनेको ठुलो नातिलाई खेल्नै पुगेको छैन, ऊ मानिरहेको छैन, तै पनि फकाइ फुक्लाई गरेर हामी चाहिँ घर लाग्यौँ। साथीहरू, यो भिडियो यहाँ म यहीँ नै राख्छु होइन। हजुरलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र सँगै सब्सक्राइब पनि गरिदिनु होला। हस् त साथी, धन्यवाद।